सही हो। ल केटा हो, अब दादा चल्दिस्, तिमीहरूलाई म हराए जस्तो लाग्यो होला होइन, तर दादा यहाँ पेट्रोल हाल्न आएको होइन यार केटा, हराएको। बाई बाई दिदी। ल भर्याङ भुरुङबाट पुलबाट यस्तो सिधै जाने, अब त्यहीँ गएर आउँछ है त। फेरि फर्केँ म, हराउँदै हराउँदै म कता कता पुगेछु मलाई थाहा छैन यार। उफ, उफ, उफ। डरायो क्या बजै? डराउनु भएको तपाईँ? आम्बो, हान्दैन मैले तपाईँलाई। कहाँ हान्ने त तेरिका, सानो छ कहाँ अग्लो हुने। ल जान्छु बजैहरू पोखरा, एक्लै हो, बाई बाई। बिचरा बजे डराउनु भएको रहेछ क्या, मैले हान्थेन यार केटा हो, कहाँ यार बजे जुरुक्क उठेर दौडिरहेको थियो। ओइ गाना कहाँ गयो? अँ। ल केटा, हामी चाहिँ भर्याङ भुरुङ आइपुग्न लागिसकेको छ। भर्याङ भुरुङबाट चाहिँ हामी चाहिँ सिधै जानुपर्छ। त्यहाँबाट म भिडियो बनाउँछु, देखाइदिन्छु बाटो। यताबाट यता सिधै सिधै। उफ। यो चाहिँ भर्याङ भुरुङको पुल भयो के अरे होइन। है चाहिँ म यस्तो सिधा गएर माथिबाट त्यो बाटो पनि छ छनलाई होइन, तर त्यो बाटो चाहिँ एकदम लामो पुग्छ अरे, पर्छ अरे होइन। त्यो र हामी चाहिँ यता चाहिँ भर्याङ भुरुङ हो भने यता चाहिँ है गएको ठाउँ, अनि यताबाट सिधै जानुपर्छ हामी। यताबाट चाहिँ कटुन्जेल भन्ने ठाउँसम्म जानुपर्छ। त्यो पछि चाहिँ कता कता जानुपर्छ मलाई थाहा छैन, त्यो पछि हामी सोध्नेछौँ। सिधै बाटो नछोडिकन जाने रे, यही बाटो अलिअलि पिच पनि आउँछ अरे भनेको छ के अरे। अब हेरौँ सँगै कस्तो छ बाटो भनेर है। चल्दैछ, ल चल्दैछ है त केटा हो। ओए के हो यस्तो? ओए तल हो कि माथि हो? अभि अभि यहाँ दाइलाई सोध्नु पर्यो यार, त्यही पनि यार। दाइ कटुन्जेल यतैबाट हो जाने? कटुन्जेल अँ।
कटुन्जेल? यताबाट होइन नि।
अभि कहाँबाट हो?
यो त मन्दिर जाने बाटो हो।
मन्दिर कटुन्जेल कताबाट जाने त?
कटुन्जेल त त्यो पुल छ नि, पुलबाट उता निस्किने त्यो बजारतिर निस्किने।
हँ?
यहाँ बजार छ त अगाडि।
अँ।
त्यो बजारबाट माथि।
ए अलिकति माथिबाट?
अँ, त्यो पिच छ माथितिर।
अँ।
यो यता दाहिने लाग्ने बित्तिकै त्यहाँ चौकी छ, त्यहाँ सबै डिटेल बताइदिन्छ।
हजुर। या म त
त्यहाँको रुबी भ्यालीको चौकीको पुलिस पनि त्यहाँ आएर बसेको छ कि तिनीहरूलाई थाहा छ।
ए खत्तमै भयो यार म त। यताबाट गयो भने चाहिँ कति बेर लाग्छ नि दाइ कटुन्जेल?
कटुन्जेल होइन, यताबाट जानै पर्दैन, जानै पर्दैन कि, यता यहाँबाट उता पुग्छ वहाँ, अनि फेरि फर्केर यता आउनुपर्छ। अब यता यति राम्रो पिच पिचै बाटो छ होइन।
होइन दाइ, त्यो बाटो जानै झ्याउ लाग्यो। अघि नै त्यत्रो बाटो आएको, घुम्दा घुम्दा पाकेँ म। पुग्नलाई स्योर पुग्छ है, स्योर पुग्छ। कति बेर लाग्ला? धेरै लाग्यो?
होइन, यो त तपाईँ यहीँबाट बाइक जाँदैन कि, यहाँ उ यहाँ बाटो।
ए, त्यहाँबाट बाइक जान्न?
यो चाहिँ मन्दिर जाने बाटो भयो, यो बाटो घुम्नुपर्छ क्या तपाईँले।
यस्तो माथि जाने?
अँ, यहाँबाट उ त्यहाँ घुमेर फेरि माथि गएर उता पुगेर फेरि उता जानुपर्छ।
यो बाटो जान्छ है जानु त?
जानु त जान्छ, तर जाँदैन, बाइक जाँदैन।
ए, बाइक जान्न हो?
यो पहिरो गएको उ त्यत्रो त्यत्रो अनि कहाँ
ए त्यो पनि जाँदै नजाँदो रहेछ बाटै। ल।
सबै यहीँ राखेर जान्छ मान्छे उता जाँदा त।
ए। हो र, चढ्दै चढ्दैन होला त्यहाँ। हेरेर आऊँ।
बाटो जम्मै
हेरेर आउनु पऱ्यो है। गछ नि गछ, नत्र म फर्केर आउँछु दाइ।
जानै पर्दैन।
जानु पर्दैन?
बाटै छैन पहिरोको, तपाईँ फेरि गुफा मात्रै हो के?
हो।
गुफा एकदमै बेकार।
ल केटा, म फर्केँ। दाइले भन्नुभयो, राम्रोसँग भनिदिनु भयो मलाई। Thank you दाइ है। म अब त्यहाँ चौकीमा बुझ्छु है त।
एकचोटि त्यहाँ गएर राम्रोसँग बुझ्नु।
म त कतिचोटि पो हराएँ, मलाई मात्रै थाहा छ हौ आम्बो। ल केटा हो यार, हराएको हराइ हराएको। धन्यवाद दाइ धेरै धेरै। तर राम्रोसँग बुझाइदिनु भयो दाइले है। अनि यो बाटो चाहिँ जाँदै नजाऊ भाइ, जाँदै नजाऊ भयो। अनि त्यही माथि लास्टमा यो बाटो जानु नै नमिल्दो रहेछ क्या, त्यहाँ बाटो पहिरो आएर रहेछ केटा हो, त्यो भएर नमिल्ने होला। अब चौकी कहाँ छ यार? कतिचोटि हराउने यार म यार। खोइ कहाँ छ चौकी यार? ए यहाँ रहेछ चौकी। दाइ रुबी भ्याली कताबाट जान्छ नि? फेरि माथि जाने? हजुर हजुर। खोइ थाहा छैन दाइ, म फर्स्ट टाइम आएको।
कटुन्जे त कति छ र? त्यही त हो नि, आइहाल्यो 10-15 मिनट अब।
त्यो कहाँ हो थाहै छैन।
अब यहाँ हो कि यहाँ पिचबाट ट्याक्क यहाँ माथिबाट पुगेपछि सिधै पिचै अन्त छँदै छैन पिच अन्त।
म अघि नै पुगेँ जस्तो लाग्थ्यो, कटुन्जेल हुँदै आयो जस्तो लाग्यो कि।
होइन, कटुन्जे भनेको धादिङमा आउनु भएको छ र?
म त्यही बाटो आयो कि।
ए त्यसो भए कटुन्जे आयो, पिच हो।
त्यहाँपछि दो बाटो छ हो।
पल्ला छेउमा एउटा हेल्पपोस्ट छ डाँडामा।
अँ
पल्ला कटुन्जे पल्ला छेउमा डाँडामा।
ए ए हुन्छ हुन्छ दाइ, धन्यवाद धन्यवाद। ल केटा यार, यो मुला कटुन्जेल त अघि नै मैले देखेँ जस्तो लाग्थ्यो कि। हत्तेरिका यार, फेरि माथि जानु पऱ्यो यार। हराएको हराए हराएको हराए हराएको हराए हराएको हराए हराएको हराए पछि मा चिकन कति हराउने हो यार त। दिदी कटुन्जेल कति टाढा छ? हजुर 20 मिनट। सिधै गयो भने पुग्छ? सिधै गयो भने पुग्छ है। बाई बाई। अब त सोध्दै जान्छु यार म, मासला म सोध्दै जान्छु केटा। भनौँ म 100जना मान्छे भने 100जना मान्छेलाई सोध्छु म, अब हराउनु न मुला। ल केटा हो, ल मा चिकन अघि नैको बाटो हो जस्तो लाग्यो यार अहिले त यार, अघि नै आएको बाटो हो जस्तो लाग्यो यार। ला भाइ कता हो कटुन्जे भन्ने हो? अनि रुबी भ्याली कताबाट जाने थाहा? सिधै जाने? चेले? ए आमा ल केटा मैले थाहा पाएँ कटुन्जे भनेको कहाँ हो भनेर। मासला अघि नै बहिनीहरू भेटेको थिएँ नि मैले सुरुमा छाता ओढेको, त्यहाँ हो। ए मा चिकन मेरो दिमाग, मैले त्यो बहिनीहरूले भनेको कुरा सुन्नु पर्दो रहेछ। एउटा बहिनीले त भनिरहेको थियो क्या तलबाट हो दाइ भनेर। छ्या, एउटा बहिनीले बिचरा भनिरहेको थियो यार, दाइ तलबाटै हो भनिरहेको थियो यार। फेरि अघि नैको बाटो पुगेँ म, स्योर हो। छ्या, अहिलेसम्म कहाँ पुग्थेँ यार म यार, अघि नैको बाटो पुगेँ फेरि यार। फक। ल केटा हामी चाहिँ कटुन्जे आइसकेका छौँ। यही हो कटुन्जे भन्ने चाहिँ। तेरिका मेरो बुद्धि यार केटा हो, मेरो बुद्धि। स्योर अघि नैको त्यही ठाडो बाटो हो क्या। अघि नै म अफरोड छिराएर यो गल्ली झिक्लेको थिएँ नि, त्यही बाटो स्योर 100%। कस्तो मिस्टेक भयो यार मुजी। यो मुजी म्यापको भर गर्न नहुँदो रहेछ केटा हो यार। कसम म्यापको भर गऱ्यो भने डुबान्स। छ्या, कसम 2 घन्टा त लसै भयो यार। 2 घन्टा बेसी भयो कि आएको नि। म त्यहाँ लोडा लसुन गर्दै बसेँ। छ्या यार। दिदी यो रुबी भ्याली जाने कताबाट हो? Ruby valley?
मलाई त थाहा छैन, म यहाँको मान्छे होइन।
ए हुन्छ हुन्छ, हस् दिदी, हुन्छ हुन्छ। दिदी यहाँको मान्छे नरहेछ केटा हो यार। दिदीलाई थाहा होला भनेर सोधेको कि। अब आउनु लाग्यो कि फेरि त्यो अफरोड। अब ओहो यता रहेछ यार। अब यहाँ कटुन्जे, ओहो त्यहाँ बच्चाहरू रहेछ।
त्यो बच्चाहरूलाई त के थाहा, यहाँको दिदीहरूलाई थाहा थियो होला। ला ला ला, अघि नैको बहिनीहरू छैन क्या, याद छ कि छैन केटा? अघि नै आएको थियो। ए, यो बाजेलाई थाहा होला, यो दाइलाई थाहा होला, यो अङ्कललाई। I think he knows. Uncle, Ruby Valley कताबाट जाने हो? Ruby Valley, Ruby Valley. हजुर। ला, अब कसलाई थाहा छ त? मलाई थाहा छैन, त्यही भएर तपाईँलाई सोधेको। हुन्छ हुन्छ, खोइ कताबाट त्यही सोध्नु पऱ्यो। ऊ त्यहाँ माथि म चौकी जान्छु केटा हो, ऊ त्यहाँ हेल्थ पोस्ट जस्तो छ, यिनीहरूलाई थाहा छैन होला यो बच्चाहरूलाई नि। म अब कुनै यताको ठुलो मान्छेलाई सोध्छु म, किनकि म धेरै हराएँ, मलाई हराउनु मन छैन। यहाँ दिदीहरूले भन्नुहुन्छ मलाई अब। दिदी, रुबी भ्याली कताबाट जान्छ?
रुबी भ्याली यता गुम्बाबाट तल झर्नु अनि त्यहाँ सोध्दै जानु।
त्यो गुम्बाबाट तल झर्नु पऱ्यो है। ल केटा, मेरो शङ्का चाहिँ ठिकै हो जस्तो लाग्यो है। म अघि नै आएको बाटै रहेछ क्या, सुरुमा जुन बाटो हिँडेको थिएँ नि म, त्यही बाटो रहेछ। महाकाल हक्स, म अघि नै सुरुमा त्यही बाटो आएको। त्यो ट्रकहरू 5वटा ट्रक अड्केको थियो नि केटा हो, 5वटा ट्रक, अनि पछि 3टा ट्रक पनि आएको थियो त, ट्र्याक्टर जस्तो कुरा, त्यही तल रहेछ महाकाल हक्स। यो तलबाट जानु पऱ्यो अब, तलबाट गएर माथि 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 होला। अब म त्यही गर्छु अब, बाल भएन, जता पुग्यो पुग्छ। हट हेरिका, ओहो बच्चाहरू रहेछ यार, फक। ल केटा, धन्न धन्न तल पुगिसकेका छौँ हामी चाहिँ। अघि नै सुरुमा आएको बाटोमै पुग्न लाग्यो, तर हामी चाहिँ योपालि माथि माथि जान्छौँ, तल होइन, आएन र। माथि जान्छ। ओए कुन बाटो हो माथि, यो हो कि त्यो? खोइ त तलबाट जानु पर्ला। अघि चाहिँ म सुरुमा तलबाट आएको हो के, यता कोही मान्छे होला सोध्छु म। छ्या, यो दाइलाई थाहा जस्तो छ। दाइ, यो रुबी भ्याली यतैबाट हो?
रुबी भ्याली त तल्लो बाटो होला, तल्लो बाटो
तल्लो बाटो? ओ फेरि तल,
त्यही चोकबाट यता
यताबाट चाहिँ मिल्दैन
बाटो छैन अरे, झर्नुतिर होला कि झर्नु त त्यहीँ झर्छ तल।
बाटो छ, यो मुनि झर्नु पऱ्यो फेरि।
यो ऊ त्यो गिटी राखेको छ नि चोकबाट ऊ निक्लिन्छ ऊ त्यहाँ
अँ, त्यो दो बाटो कहाँ छ र त्यहाँ?
क्या त्यहीँ
होइन, त्यो त्यहाँ त म अघि नै त्यही बाटो आयो हो। ऊ त्यहाँनिर तल चाहिँ कहाँबाट छ दो बाटो?
दो बाटो तल छ र एउटै हो बाटो,
हो र,
डाइरेक्ट होइन्छ। ऊ त्यहाँ त्यो ऊ रोड देखिया छ नि,
उहाँ मुनि पुग्नु पऱ्यो है म फेरि।
त्यहाँबाट तेर्सो खोला खोला तिरतिर
ए आमा यार, म त हराएँ, यताबाट मिल्दै मिल्दैन।
बाटो छैन होला। यहाँ खोला झरेर पर्छ, यताबाट गयो भने छिटो भयो।
ए आमा, म त हराएको हराइ भयो त यार।
कहाँबाट आउनु भएको?
म त्यही बाटो आयो तलबाट, तलबाट आएर नुवाकोट पुगेर फेरि यता आएको।
ए होइन, त्यही तल्लो बाटो, तल्लो बाटो छ।
तल चाहिँ के कुन ठाउँमा छ तपाईँको डो बाटो चाहिँ नाम?
त्यो बाटो त यहाँ त छैन, डाइरेक्ट बाटो हो क्या, वहीँ रुबी भ्याली नै पुग्छ।
डाइरेक्ट त भन्नुभयो, म कसरी हराएर यता आइपुगेँ त नि भने।
कहाँसम्म पुग्नुभयो तल्लो बाटो?
म उता धादिङबाट आयो के।
ए धादिङबाट? अब यही तल्लो बाटो जानु न, ऊ त्यो गिटी थुपारेको छ नि, त्यहाँबाट तल तल जान्छ, ऊ त्यो रोडमा निक्लिन्छ त्यो, अनि त्यो खोला किनार किनारै रोडै हो।
हजुर, आज म हराएको हराइ भयो केटा हो यार।
किन हराउनु?
म कम हराएँ दाइ यार। हजुर कपन लपङ,
लपाङ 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 भन्दै सोध्दै जाने, त्यहाँबाट फेरि रुबी भ्याली।
ए लपाङ। हत्तेरिका यार, यस्तो यार बिजोग भयो। ल केटा म फेरि हराएँ, हराएको हराएँ हराएको हराएँ हराएको हराएँ, महाकाल भेजाइ भइसक्यो यार। म कसम नाटे होइन यार, यति हराएँ नि म जिन्दगीमा हराएको थिएन यस्तो त यार, कसम। त तेरिका वहीँ मुनि नै जानुपर्छ, यताको बाटो जाँदै जान्न अरे। त भ्यान्चो हराउनु पनि सीमा छ भन्छ नि, त्यो सीमा मैले नाघिसकेँ क्या, यति हराएँ नि। अझै अब यो बाटो कम लोडु छ, यो बाटो लास्टै लोडु छ फेरि। अघि नै गर्मी भयो गर्मी भयो भनेको बाटो हो यो। तेरिका अघि नै 5वटा ट्रक अड्केको बाटो पनि यही हो। त्यहाँ पनि मैले सोधेँ जस्तो लाग्थ्यो यार त्यो दाइलाई यार, साइको भइसक्यो यार कसम यार, बेजार रहेछ यार यो रुबी भेली भन्ने ठाउँ यार। कहिले माथि कहिले तल, कता हो कता हो। त्यो अघि नैको दाइलाई भेट्छु क्या मैले। अब म फेरि सोध्छु मासला, I will not quit. तेरिका फेरि तल भन्छ यार, फेरि एकजनालाई तल सोध्यो भने माथिबाट भनिदिन्छ अरे, भन्दैन होला यार। अघि नै म यतै त अड्केको, यतै अड्के हो। दाइ यो रुबी भ्याली जाने कताबाट हो? यही हो। हराएको हराइ भयो।
कहाँ जानु छ र तपाईँ?
Ruby valley, Ruby valley
Ruby valley जाने बाटो यही हो नि।
उहाँ माथि नुवाकोट पुगेको।
ए भगवान्, रुबी भ्याली जाने त बाटो यही हो, रुबी भ्याली त त्यही त हो नि।
त्यही त हराएको हराइ भयो। अघि नै यहीँबाट गएको हो, मलाई थाहा थिएन। त्यो तलबाट कहाँबाट हो र जाने?
कता उता जाने भयो तपाईँ?
अघि त म माथि पुगेँ नि।
रुबी भ्याली जाने बाटो यही हो।
कुन खोला? तल खोलाबाट जानु पर्यो है। ल हुन्छ। भेजा भयो यार केटा हो यार, त तेरिका यार, फक। अब यो बाटो नछोडिकन कहाँ जाने हो फेरि यार, कहाँ हो कहाँ हो। सो गाइस फाइनली मुनतिर पुग्न लागिसकेको अवस्था। तेरिका हट मुनि पुग्न ला, मुनिबाट कहाँ हो फेरि सोध्नुपर्छ यार। लपाङ लपान हो कि के भन्थ्यो यार। हट क्रेजी माछिकन हराएको हरायो आज त यार। कोही मान्छे भेट्यो हुन्थ्यो यार। मलाई किन किन त्यो सुरुको पुल जस्तो लाग्यो यार, बाटै बाटो जा भन्थ्यो क्या अरे अब त्यहाँ दाइहरूले। अब कहाँ हो कहाँ हो, कोही मान्छे पनि भेट्दैन फेरि सोधौँ भने नि कसलाई सोध्ने हो यार। उफ। ल केटा अघि नैको ट्र्याक्टर चाहिँ हो यहाँ देखियो फेरि। हे रन माइकल के हो यार यस्तो। हट अघि नैको ट्र्याक्टर बल्ल देखियो।
जाने कहाँ हो थाहा छैन तर। ला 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 ला, कताबाट जाने हो? यो म चाहिँ अघि नैको ठाउँ पुगेँ यार म यार। यो रुबी भ्याली कताबाट जान्छ? सिधै? त्यहाँबाट कता हो?
मेन बाटोबाटै जाने क्या, रोडबाटै।
होइन भएन, म यही बाटो आएको कि। अँ, त्यहाँबाट दो बाटो केही छ? छैन?
फेरि कताबाट घुमेर आएको
तपाईँ कहाँ जानुपर्ने हो र?
Ruby valley.
Ruby valley यहाँ आइपुगेपछि तपाईँ दायाँ बायाँ हुँदै हुँदैन नि।
ऊ यहाँनिर माथि पुगेपछि बाटो जान्छ, त्यो माथि नझरिकन उतै जाने क्या।
यो बाटो नछोडिकन तपाईँ यो बाटो नछोडिकन दायाँ बायाँ लाग्नै पर्दैन।
शाखा नजाने क्या, शाखा बाटो कुनै नजाने क्या, मेन बाटो जानु पर्यो।
मा बिहान मैले उतै मान्छेलाई सोधेको थिएँ, यता भन्दै थियो फेरि यार।
यता रुबी भ्याली भन्ने मान्छे त कहाँसम्मको पाहाडको
यो त धादिङ हो।
ए हुन्छ हुन्छ। ए केटा यार, म त यार साइको भयो यार, कसम यार। मासालाई मैले त्यो एउटा अङ्कललाई पनि सोधेँ होइन र। अबि साइको, अबि म कहाँबाट यहाँ पुगेँ? अबि यो बाटोमा बिहान आएको थिएँ र? केटा हो, मलाई केही थाहा छैन यार, I'm blank यार। अबि आएँ कताबाट म यहाँ आएँ? लपाङ खोला ब्रिज। म कहाँबाट यो बाटोमा ठोकिएँ यार? बिहान म यो बाटो आएको थिएँ र। केटा हो, मलाई केही थाहा छैन यार, मलाई केही थाहा छैन। म कसरी यहाँ पुगेँ, म कसरी यहाँ पुगेँ, मलाई केही थाहा छैन। I don't know, साँच्ची कसम मलाई केही थाहा छैन यार। यहाँ यताको साइडमा म कसरी आइपुगेँ यार? मैले अर्कै ठाउँ सोचेको, अर्कै ठाउँमा रहेछु म त। कहाँ हो कहाँ हो यार केटा हो? माछिकन दो बाटो फेरि। अब को मान्छेलाई सोध्ने यार? मान्छे छैन यार। ए अर्कै ठाउँ पुगेँ म फेरि। यहाँ चाहिँ म आएको थिएन बिहान। यता सोधौँ यहाँ आएँ। रूपा खाजाघर खानाघर। रुबी भ्याली कताबाट हो दाइ? सिधै तल बाटै बाटो। हत्तेरिका ल केटा, बाटै बाटो रे। म अघि मान्छेलाई सोधेको थिएँ नि बाटो, त्यहाँ झुक्केर पुगेको यार केटा हो कसम यार। म बिहानकै बाटो जस्तो लागिरहेको त्यहाँसम्म पुग्नेसम्म पनि। अघि नै हल्का मिस्टेक भएछ केटाहरू। म कसरी त्यहाँ पुगेँ मलाई थाहै छैन यार कसम यार। कुन चाहिँ बाटो मैले कहाँबाट कहाँ के लिएँ थाहा भएन, तर म चाहिँ लास्टमा झुक्केर राइट बाटो आइपुगेछु। त्यही हो कुरा कन्क्लुजनमा। माछको बाटो चाहिँ एकदम मक्खन रहेछ यार कुदाउनलाई चाहिँ। बेला बेलामा सानो सानो उस पनि पानी जमेको ठाउँ पनि रहेछ है। मिठो भिज्यो क्या रे। अहिले चाहिँ भेटेन, ठ्याक्कै एउटा क्याप्चर हानौँ भनेको। ऊ हाट हाट थर्ड माछीको कहाँ हो कहाँ हो यार, फक। हाट चलाउनु त मजै भयो यार, तर ठाउँ कहाँ हो कहाँ हो।
पुग्यो। कहाँ हो यो? के पुल हो? सोध्नु पर्यो यार। खिन्टाङ खोला पुल। खिन्टाङ खोला पुल पुग्यो केटा। ड्याम सन। बज्यैलाई थाहा छ होला। बजै के अरे रुबी भ्याली यताबाट नै हो, सिधै जाने बाटै बाटो हो। हुन्छ बजै, ल केटा सिधै हो रे बाटै बाटो। बाँसमा त छ हो। ओ यता हो यता हो यार, त फेरि रङ टर्न लिएन। अब यतै हो दाइ रुबी भ्याली। यो क्यामेरा पनि के भयो, धमिलो धमिलो आयो जस्तो लाग्यो यार। चलाएको चलाइ भयो यार आज त यार। बिहान त्यति ब्रेड र अन्डा खाएको, त्यो पछि केही पनि खाएन। के भयो?
हामी जान्छु नि।
यहाँ खुट्टा टेक्ने ठाउँै छैन, खुट्टा पोल्छ तिमीहरूको।
खुट्टा टेक्ने।
अँ
कता भए त?
यो त क्यामेरा नि कस्तो ब्लर भएको यार।
क्यामेरा
यो क्यामेरा सफा गरेर आउँछ। आया केटा म देखेछ?
देखिया।
ल खिच, यस्तो सना देखा त दाइलाई। ए तैँले खिच खिच।
हेलो।
अँ केही नहटा है।
ल।
देखेछ?
देखिया।
रेकर्ड भयो के? तिमीलाई अठाइदिइसक्यो होला, खै हेर्छु म। अँ केही नि नहटा, यत्तिकै। ल ओ फुच्चीले राम्रो खिच्छ होला हो। ल खिच त यसरी, केही नचलाऊ है, यत्तिकै समातेर देखाउ मात्रै।
खिच्दैन।
ल केटा हामी चाहिँ यो ठाउँको नाम के हो?
किन?
म तिमीलाई मिठाई खाने हो? एउटा दिन्छु, बाँडेर खा। ठुलो ए कुच्चे रहेछ यार। बाँडेर कसले बाँड्छ?
यसले।
यिनीहरूमा को छ भने फटा छैन। गुट को छ? गुट राम्रो छ होइन?
यो।
राम्रो यो हो। खै के हो तिम्रो नाम? सरी, तिम्रो बाँड है सबलाई बराबर। त्यो तातो भएर पक्ले ह।
पेटु।
आमा अँ हाय तेरेका। यताबाट जान्छ रुबी भ्याली? जान्छ। कति टाइम लाग्छ अझै? थाहा छैन। ल केटा यताबाट जान्छ कि म पानी सानी खान्छु। अनि त्यो क्यामेरा पनि हो कि पानीमा भिजेको थियो कि त्यो छप्ल्याकको, त्यही भएर हल्का उसो धमिरा आएर रहेछ, त्यो पनि एकताल चेक गर्नु छ। अनि जान्छु म। है आम्बो डेन्जर आ गर्दो रहेछ। अनि राइड गर्दाखेरि चाहिँ मेनली चाहिँ स्टे हाइड्रेटेड केटा हो, किनकि हामीले चाहिँ खासै धेरै जस्तो मान्छेहरूले चाहिँ पानी खाँदैन कि राइड जाँदाखेरि। मैले पनि पहिला खान्थिनँ, आजकल चाहिँ सकेसम्म पानी चाहिँ खाने गर, थाके नै नथाके नै होइन, जस हल्का हल्का भने नि मुख चाहिँ भिजाइराख होइन, सकेसम्म त अलिकति धेरै नै हौ, ठिक छ। यहाँ चाहिँ यिनीहरूले खाएको त्यो अलिकति उस भयो कि केटा, पग्लेर अलिकति प्ल्यात्त परेर। मिठो आम्बा के रे हो र आम्बो। अहिले चाहिँ ठिक आएको छ यार केटा हो।
हो ठिक देखिरह मैले तपाईँलाई।
अहिले बल्ल राम्रो आए जस्तो छ यार। अघि त अलिकति धमिलो धमिलो भएको थियो कि केटा हो। ए हेर त तिमीहरूलाई हेलो भन्दै।
हेलो।
हेलो खै हेलो।
हेलो। हेलो।
ल बहिनी हेलो।
हेलो।
आम्बो यिनीहरूकै हेलो। ल केटा अब चल्दैछ फेरि।
क्यामेरा।
हाई टेरका। ल केटा अब पसिना देख्न सक्छ, क्रेजी आइरहेछ। मेरो ग्याङ है यिनीहरू चाहिँ, हो कि होइन? बा ओ मेरो ग्याङ आज हजुर रे।
हजुर।
यो चाहिँ हाम्रो मेन है, हाम्रो बोस।
हजुर।
बोसको नाम के हो?
साँच्चै म।
ए आमा त्यसलाई हेर लोटेको। अब म ओ उठा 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 उठा। आ हेर त यो त जान जाने हाम फालेको यो त। तेरि यिनीहरू हाय पसिना देख्न सक्छ यार केटा यार। फा
म होइन ग्याङ साँच्चै म। ए ग्याङ।
हाय तेरिका।
बस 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 खाइस बस। के नै होइन गु भनेको।
गु भनेको अम्बो त्यस्तो। ल केटा अब चल्दैछु, खिन्छ ल।
हेलो गाइस। लिनु साँच्चै।
ल राम्रो छ।
हो।
देखेछ?
यो के देखा हो? इस क्यामेरा देखा। हेलो। ल भयो। सच्चा खिच्ने कहाँबाट हो?
भयो? अँ?
खिच्ने कहाँबाट हो?
खिच्ने कहाँबाट? देखेछ? राम्रो आएछ? Hello guys. यस्तो पिस खोइ ओए बोस। अँ बोस, ऊ त्यो बोस त होइन। रमाइलो। यहाँ केटी खोज्न आएको। के गयो? ए आमा, ढुङ्गाले हानेको दाइलाई। किन दुख्छ? दुख्छ हो, दुख्छ। यसले के हाल्नु लाग्यो फेरि यता हेर्छ। ए बा, यसको नाम चाहिँ के हो?
गौतम तामाङ।
गौरम। ए गौतम।
गौतम
गौतम सक्षम। होइन होइन, नगर नगर, त्यही रह त्यही रह। ए यो दुईजना चाहिँ लुकिया लुकिया गर्छ। ए बा, हेर त त्यो अर्को नि गएको, हेर त, त्यो एक्टिङ गरे यिनीहरूले यार। ए आमा, तातो छ है त्यहाँ, तातो छ, पोल्छ। है तेरिका यसलाई त। ओइ त्यो खस्न लाग्यो क्यामेरा, ला खस्यो। खोइ यता ल्याउ त। म जान्छु दाइ।
खरमा भन्नु न।
आया।
तपाईँ कहाँबाट?
ल bye bye.
Charge कहाँबाट?
Bye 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 bye. मैले केही नि सुने होइन, गीत सुने हो। 5 बजे म टाढा जानुपर्छ। ओ आया, ल केटा चल्दैछ अब। हाय यस्तो थाक्यो यार, ज्यानै भोलिबाट बसिन आहा मेरो यार। उफ। यिनीहरूले बोलेको चाहिँ अब मैले केही नि सुन्दैन, गाना सुनिसकेको छु मैले।
बसमा बस जानु बाइकमा।
Bye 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 bye.
बस जाने रे।
अँ
बस जाने रे। जाने बस।
के भनेको?
यो जाने रे यो।
मेरोमा खुट्टा टेक्ने ठाउँ छैन अहिले, फेरि खुट्टा पोल्छ के है, मैले फेरि ढ्याँ गरेर चलाउँछ। चारजना बिस्तारै हिँड्दै जाऊ है। सरी सरी है, अर्कोचोटि है दाइ, भोलि पर्सि आउँछ। आया ल गएको ल केटा, अब चाहिँ
अनि चिन्छ त।
ल केटा, अब चाहिँ चल्दिस् एकछिन। Bye bye. त्यही त भन्ट्याङ भुन्ट्याङ गरेर बिचरा है। अब बाइकमा हाल्न त हुन्थ्यो केटा, फेरि मेरोमा खुट्टा टेक्ने छैन, फेरि अलिकति चकचके रहेछ के होइन, अनि भरे केही भइहाल्यो भने फेरि तनाव हुन्छ नि त, त्यही भएर चाहिँ ऊ लाम्चो तलबाट हो कि माथिबाट हो कि यार, माथिबाट होला। अब हामी गयो, कता पुग्छ थाहा छैन। चिकन मासला उसबाट पो रहेछ यार, तलबाट रहेछ, तलबाट रहेछ यार। माथिबाट होला भनेको तलबाट रहेछ। अब कहाँबाट? तलबाट। यस्तो कन्फ्युजिङ छ यार। ओहो फेरि धुलो। हा ल अब तलबाट जान्छु म। फेरि यस्तै यस्तै बेला गाडी आइदिन्छ क्या अगाडि, रप्पो हान्दै जाम भन्दाखेरि फेरि आफ्नै गल्तीले हो के, आफै चुतियापा चुतियापा ठाउँ जान्छु म अनि अड्किन्छु। अब त मिल्छ होला यार, मिल्छ यार। ल चल्दैस्।
आम्बो, दार्का खोला ब्रिज, दार्का खोला पुग्यो। यता के हो यार, कति धेरै गाडीहरू हिँडेछ यार। लाइक यो ढुङ्गा माटो बोक्ने यताउता जस्तो गाडीहरू के, यो गिट्टी सिट्टी बोक्ने। ओहो छ्या, What? Oof. ओए के हो यो? उफ, के हो यो? चलेस। ओए यता त फेरि सम्मै छ त बाटो त। अझ अलिकति रप्पो हान्नुपर्छ यार, रात पर्न लागिसक्यो, मजा हुन्न फेरि राति। दिदी रुबी भ्याली यताबाट जाने हो? हो, कति टाढा छ दाइ अब? थुप्रै छ, 4-5 घन्टा सिधै है, यता दायाँ बायाँ त छैन है, सिधै जाने है। हुन्छ ल सिधै जाने रे। बल्ल अलि मजाको बाटो होला जस्तो छ यार। ओहो यस्तो बाटो त मलाई चाहिन्छ यार। यस यसकै लागि त आएको म। यस्तै यस्तै बाटो, हिलो हिलो बाटो, I need it. अरे 4-5 घन्टा लाग्छ। ओए ओ अह सरी सरी दाइ, अलिकति हत्तेरिका धन्न उडेको यार म यार। हत्तेरिका मेरो गल्ती हो यार केटा हो यार, हल्का रफ्तारमा थियो नि त, ब्रेक झ्याप्प लागेन कि। आम्बो धन्न उडेको यार, तर बिचरा दाइले राम्रो बचाउनु भयो यार है। अलिकति स्पिडमा भएको भए चाहिँ ठोक्किन्थ्यो केटा हो। हैट। ओहो डेन्जर बाटो बनाउँदै रहेछ यता त यार। हल्का हल्का साइड त लाग्यो क्यारे, जान्छ होला, जान्छ यति यसो त। धन्यवाद दाइ। मिठो। अरू त त्यस्तै हो, मेरो बेरिङ चाहिँ गयो गयो जस्तो भाइब्स हाने यार, तर not sure है, भाइब्स त हाने कसम, बेरिङ गयो गयो होला। ल अगाडि पल्सर पनि देख्न सक्छ, मस्त पारामा हिँडिरहेछ पल्सर। तर अलिकति यहाँनिर चाहिँ उइ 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 ओहो गाचाङ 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 गाचाङ, कुना कुना होइन भो, कुनातिर ढुक्क लाग्छ के जस्तो अप्ठ्यारो भयो भने। फेरि एउटा पुल पुग्यो, पुलपछि चाहिँ पिच भनेको पिच नरहेछ यार, ओह्रालो त ठाडै ओह्रालो रहेछ यार। कुन ठाउँ पुगेँ म अहिले चाहिँ? हामी खोइ यो पुलको नाम यहाँ के लेखेको छ कुन्नि, यहाँनिर पुग्यो। साला गियरै सिफ्ट नभइरह। ओ आया गाह्रो। ओ टर्निङमै उकालो उकालो छ त यार। ओ ड्याम। फेरि अगाडि गाडी हिँडिरहेछ। टर्निङमै उकालो छ यार यता त यार। आज ओए कता हो? यता होला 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 भन्दै हिँडिरहेको छ यार। आतेरिका, रुबी भ्याली कताबाट? यतैबाटै हो। अब सुरुमा कहाँ पुग्छ नि अब? बोराङ, बोराङ सुरुमा अब बोराङ पुग्छ। सिधै है, दायाँ बायाँ त छैन है। अब बोराङ ल। ए यो ठाउँको नाम चाहिँ घालाङ, झारलाङ। ल हुन्छ, धन्यवाद। ल केटा, यो ठाउँको नाम चाहिँ झारलाङ रे। झारलाङ आइपुग्यो अहिले चाहिँ। अब डोबाङ हो कि के थियो यार नाम, झबाङ। ए मान्छेको कति चाँडो नाम बिर्सिन्छु यार मैले मुजी। त्यहाँ पुग्छ अरे। आज आज क्रेजी। के हो यो बाटो? ओए मिठो हिलो छ त, आम्बो सर्टै सर्ट मन पर्यो मलाई। आइच मिठो माछीको सर्टै सर्ट, साह्रै मन पर्यो मलाई यो बाटो। Yes, come on come on dog. कट्यो। ओ सर्टै सर्ट, यत्तिकै हिलो त हुनै पर्यो नि यार। अब तल हो कि माथि हो बे यार? फक, माथि हो जस्तो लाग्छ यार। बोट सोट नि केही छैन। त्यहाँ बच्चाहरू रहेछ, बच्चाहरू छ छनलाई। बोट सोट पनि केही नै छैन कि। अब यहाँ तल घर छ, घरमै गएर सोधौँ यार। होइन सिधै होला होला भन्दै हिँड्नु परिरहेछ। ओए के हो यहाँ? मान्छे नरहेछ, घर त थियो कि मान्छे नरहेछ। ओए के हो यो, कुन ठाउँमा आएँ म? होइन सिधै हो। ज्योति, श्री ज्योति बेसिक स्कुलतिर आइपुग्यो। मान्छे नै नभेटिने के यता त। गाई आँखामै लाउँछ क्या मान्छेको यार। छ्या। यतैबाट भाइ रुबी भ्याली कति टाढा छ अझै? टाढै छ। अब कहाँ पुग्छ यहाँपछि? बराङ। कति टाढा छ बराङ चाहिँ?
1 घन्टा जति।
हो, रुबी भ्याली चाहिँ 4 घन्टा
अब लाग्छ होला त्यति त।
ल केटा, बराङ रहेछ नाम। बराङ अझै 1 घन्टा जस्तो लाग्छ अरे यहाँबाट। यो ठाउँको नाम थाहा छैन मलाई। आज त बराङमै बसिन्छ जस्तो छ हौ, यस्तो पारा हेर्दा त। ओए यो त के बस्ती हो, ठुलै छ कि क्या यता त। ठुलो ठुलै छ त यार यो बस्ती त यार। आम्बो कहाँ हो कहाँ हो यार। आमामा अहिले चाहिँ म कहाँ हो मलाई थाहा छैन। यस डोजरले यहाँ काम गर्दैछ क्या अरे। ए, यहाँ तल चाहिँ यस्तो छ। अघि नै मैले उतानिर एउटा यस्तो बवाल ठाउँ देखेको थिएँ क्या, खिच्न त खिचेन। यस्तै पुल थियो है, तर पार्लीपट्टि केही नै थिएन कि। यहाँ त कमसेकम यहाँ पुल छ नि त होइन, पार्लीपट्टि गाउँ त छ नि त, तर त्यतापट्टि चाहिँ केही पनि थिएन कि, अलिकति उता हो। यता गाडीहरू पनि आयो फेरि है। अब बाटो खोल्छ होला मेबी। मेरो हालत क्रेजी। म त्यहाँबाट जान त सक्थेँ कि होइन, तर यहाँ चाहिँ एउटा नयाँ कुरा थाहा पाएँ। यहाँ चाहिँ ठाउँको नामै के अरे दाइ भनिदिनुहोस् त?
3500।
3500 अरे। किन दाइ 3500 राखेको?
खै त्यो थाहा हामीलाई पनि थाहा भएन है।
कुनै जमानामा यहाँको राजाले 3500मा किनेको होला कि त्यो सबै। ठाउँको नामै 3500 अरे केटा हो यार। उतै गाउँ हो 3500 भन्ने चाहिँ?
होइन, त्यो गोराङ भयो, त्योभन्दा तल खोलामा छ।
ए तल खोलामा त्यो गोराङ। रुबी भ्याली कति टाढो छ दाइ यहाँबाट?
यहाँबाट तपाईँलाई लाग्ला आधा पौने घन्टा, एक घन्टा।
एक घन्टामा पुग्छ? ए भनेपछि सजिलै रहेछ। अन्त आज रुबी भ्याली राम्रो छ दाइ ठाउँ,
ठिकै छ फेरि घुम्नलाई त।
बस्नलाई त छ। नेटवर्क टिप्छ कि टिप्दैन होला दाइ?
ठिक छ।
टिप्छ। ल केटा म एकछिन गोराङ बस्नु पर्ला, गोराङपछि चाहिँ रुबी, गोराङपछि रुबी भ्याली है दाइ।
त्यो माथि माथि भएर जानु।
नजिक रहेछ, धेरै टाढो नरहेछ। भनेपछि आज अँध्यारै भयो। अनि त्यो जलेको रुखहरू छ नि दाइ, रुखहरू जलेको के त्यो कालो कालो रुख, त्यसलाई के भन्छ? कालो कालो रुख।
खै त्यो थाहा भएन मलाई।
तपाईँ जानु भएन माथि?
होइन।
ए ल केटा दाइ चाहिँ नगर्नु, तपाईँ यहाँको होइन होला?
होइन, म त पश्चिम हो।
ए पश्चिम धरान।
हजुर, डडेलधुरा।
ए धरानतिर?
होइन।
ए त्यो त पूर्व हो यार। ल केटा त्यस आज चाहिँ रुबी भ्याली जान्छु होला भनेपछि म एकछिन चाहिँ डोराङ बस्छु, ब्याट्री स्याट्री फेर्छु अनि जान्छु। तेरिका दह्रो काम गरिरहेछ यता यार, त गाह्रो छ। ल केटा अब चाहिँ चल्दिस्। फक न ओहो ल गएको दाइ। आइच आइच। तर म अघि छेउबाट जान सक्थेँ कि नसक्ने होइन, तर त्यही एकछिन बस्न मजा लाग्यो क्या, दाइसँग यसो कुराकानी गरिदिएको नि त। ओ ड्याप, ओहो यिनीहरू तर्सिन्छ, यिनीहरू तर्साउनु भएन। सानोतिनो खोला पनि रहेछ यहाँ त, बढ्दाखेरि चाहिँ झुरै हुन्छ होला है, अहिले त सानो रहेछ। यो किन यो तल सरेछ कि क्या लडु, ह्यान्डगार्ड तल सरे जस्तो फिल भएको के। ट्रक त कति धेरै छ यार यता यार, लास्टै धेरै छ ट्रकहरू यार यता यार। ओए माछिकन सर्टै सर्ट। सक्दैन नि फेरि। ओए लाम्टे यता पो रहेछ। हाच क्रेजी छ त यार भ्यू भने बाटो त ठिकै हो। यो त चेकपोस्ट छ त के त हो धादिङ। हेलो, यहाँ चेकिङ गर्नु पर्दैन, गाउँपालिका। दाइ, दिदी, यहाँ चेक गर्नु पर्दैन? अँ, छैन। ए, गयो हुन्छ। ल हुन्छ। ल यहाँ चेकपोस्ट त रहेछ, तर चेकिङ गरेन मैले, किनकि यहाँ मान्छे नै नरहेछ। अनि मैले त्यहाँ दिदीलाई पनि सोधेको तल, गयो हुन्छ भन्दा अँ भन्यो, अनि हिँडिदिएँ। किनकि गाउँहरूमा चाहिँ चेकिङ चाहिँ गर्नुपर्छ कि, यस्तो चेकपोस्ट छ भने चाहिँ त्यत्तिकै राखेको चाहिँ हुँदैन कि केटा हो तिमीहरूको। जस्तै हामी मुस्ताङ सुस्ताङ जाँदाखेरि चेकिङ गर्छ नि त, ओए त्यस्तै हो क्या यता पनि, बुझेनौ? चेकिङ चाहिँ गरौँ है। त्यस अहिले चाहिँ मामा थिएन क्या अरे, कोही पनि हुनुहुन्थेन यहाँ, त्यही भएर मैले चाहिँ गरिनँ। अब कुर्न लाग्यो भने अँध्यारो हुन्छ, त्यही भएर।
Meanwhile.
ए ए बाँच्चिकन रोकेँ म, फेरि देखाउँछु है। ए रोक त म हरिफ गर्छु है। र फेरि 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 होइन, म अड्केको होइन केटा हो, म देखाउँछु त्यहाँ के भएको भनेर। रोकेँ। आया क्रेजी यार, फेरि हान्छु है म, योपालि स्पिडमा हान्छु है। आया मजा भयो क्या, लुत्रुक्कै भयो। म देखाउँछु तिमीहरूलाई मलाई के भयो भनेर। ओह फेरि हान्छु म यहाँ, तर योपालि क्यामेरा झुन्डाएर हान्छु म। ए तेरिका, मेरो हालत हेऱ्यो भने फक हुन्छ यार। ल केटा हो, अब एक हान्छु यहाँ, हेरेँ बाइक कस्तो हुन्छ। आया मेरो हालत हेर्न लुत्रुक्कै छ के। अब स्पिडमा आउँछ है। लुत्रुक्कै भयो क्या। फक, चस्मा लाउनु पर्छ कि है। ल चस्मा लाएर हानौँ है एकचोटि। झ्याम्म हुन्छ झ्याम। That crazy यार। ए आमा, मैले त यार गोप्रो अन नगरेछ, फक। छ्या। यो चाहिँ हजुर
माथिबाट आउनुभयो तलबाट
तलबाट।
अब एक्लै?
अँ, यताले यहाँ रमाइलो गरेको के। आया। ल केटा, सेकेन्डचोटि है, तिनमा हान्नु पऱ्यो यार योपालि यार। क्रेजी क्रेजी। तिनचोटि भिजे। फर्स्टमा छिराएको यहाँ घ्वाम्म भयो के, मजा आयो के। हेरौँ ल केटा, जस मजा आयो होइन, कस्तो लाग्यो?
एकदम दामी।
लास्टको मात्र देखेँ, सुरुको चाहिँ देखेन है, दुईचोटि लास्टको मात्र देखेँ मैले चाहिँ, तिनचोटि मजा आयो।
हो हो।
जस यहाँ चाहिँ खाली जस्तो रहेछ, तर अब चाहिँ कपडा चेन्ज गर्नुपर्छ, ज्याकेट लाउनुपर्छ है, नत्र अहिले बिरामी हुनसक्छ होइन त नि।
हो।
अब ज्याकेट र अर्को टी सर्ट लगाउँछु, धन्न अर्को पनि ल्याएको मैले है, त्यो राम्रो भयो। है तेरिका। ल अनि यो ठाउँको नाम के पर्यो हाम्रो?
रु भ्याली वडा नम्बर 4।
ए रु भ्याली चाहिँ सुरु भइसक्यो हाम्रो।
सुरु भयो, सुरु भयो, सुरु।
टुप्पो चाहिँ हाम्रो माथिकोलाई के भन्छ टुप्पोकोलाई?
पाङसाङ पास।
पाङसाङ पास।
पाङसाङबाट
हजुर।
तपाईँ रसुवा हुँदै जानुपर्छ।
ए अझै कति टाइम लाग्छ नि यहाँबाट?
पाङबाट यहाँबाट तपाईँको भोलि पुग्छ तपाईँले। जति रसुवा जानुभयो भने त
ए भोलि पो हो। आज चाहिँ बेस्ट बस्नलाई कहाँ होला?
तपाईँ अब सेरदुङ बसे नि हुन्छ, यता नभए यो पालिका गाउँपालिका भवन यहीँ माथि हो, त्यता बसे नि हुन्छ, नभए यता यहाँ बरङ बसे नि हुन्छ।
हजुर हजुर।
हजुर।
ए
अनि त्यहाँ फेरि बाटो यहाँ ए होइन, बाटो बनाउँदैछ, अनि बाटो त बाइक त जान्छ होला, अनि ट्रकहरू गाडीहरू त जाँदैन।
हजुर हजुर। ए त्यो रुख जलेको ठाउँलाई के भन्छ?
यो सेरदुङ ए त्यो गतलाङ,
रुख जलेको नि गतलाङ, त्यहाँ पुग्न चाहिँ यहाँबाट कति टाइम लाग्छ?
ब्ल्याक भिलेजको त्यही पाङसाङ काटेपछि एउटा सोमदाङ भन्ने ठाउँ छ होइन, सोमदाङ चाहिँ रसुवा र धादिङको सिमाना हो।
ए हजुर।
त्यो काटेपछि चाहिँ त्यहाँ गतलाङ पुग्छ।
ए भनेपछि
त्यहाँबाट तपाईँको त्यो सोमदाङबाट जस पाङसाङबाट तपाईँको एक घन्टा अलिक बढी नै लाग्ला त्यो बाइकबाट, एक घन्टा अलिक बढी, 1.5 घन्टा जति राखौँ ढुक्कले।
हजुर। अँ भनेपछि आज चाहिँ यतै अब साङदाङ बसे ठिक छ।
यता सेरदुङ बसे नि भइहाल्यो। हजुर,
सेरदुङ, सेरदुङ चाहिँ कति टाढा अब?
सेरदुङ मेरो गाउँ हो।
ए हजुर।
सेरदुङ यहाँबाट तपाईँले पुग्छ, तपाईँले अब भर्खर कति 6:30 जति भयो कि है, तपाईँले ठ्याक्कै बेलुका बेलुका नै पुग्छ।
हजुर हजुर। बेलुका बेलुका सेरदुङ।
हजुर हजुर, चल्छ चल्छ मजाले।
नेटवर्कहरू चल्छ? ल ठिक छ केटा, आज चाहिँ हामी सेरदुङ बसिएला जस्तो छ केटा हो। त्यही हो कुरा, सिधै है, यताउता त छैन है।
छैन छैन छैन।
ल केटा सेरदुङ बसिएला जस्तो छ। त्योभन्दा अगाडि चाहिँ कपडा फेर्नुपर्छ। अहिले त एकछिन त रमाइलो भयो कि, अहिले बाइक चलाउँदाखेरि चाहिँ आछु छु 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 भन्दै हिँड्नुपर्छ। ल अब कपडा सपडा फेरेर आउँछु म। ल ल केटा चल्दैछ अब अहिले उता ठाउँमा पुगेर भेटौँला यार सेरदुङमा। ओहो जस यहाँ चाहिँ नेट राम्रै चल्दो रहेछ। उफ हेलो हेलो हेलो, ओइ ल हुन्छ।
ल welcome रु भ्याली।
ल साला माइकै जोडिएन त यार। आम्बो सर्टै सर्ट। ल केटा अब चाहिँ दोरबान हो कि के भन्ने ठाउँ पुग्छ। हा ओए यहाँ त दो बाटो रहेछ फेरि यार, माथि हो कि तल हो? मान्छे नि देख्दैन त फेरि यार। उता दो बाटो थियो यार, कोही मान्छे छैन यहाँ। हेल्प, माथि हो जस्तो भाइ हानिरहेको थियो क्यारे। कोही मान्छे छैन कोही। सरदाङ सरदाङ सरदाङ, कोही मान्छे छैन यहाँ कोही। हेलो हेलो, अबि म फेरि हाइड्रो पम्पतिर पुग्ला भनेर। ए यहाँ रहेछ, यहाँ सोध्नु पर्यो। ल बच्चाहरू पो रहेछ, यिनीहरूलाई के थाहा यार। भाइ यो सरदाङ कता हो? सरदाङ सरदाङ सरदाङ
के भन्नु बाबा?
सरदाङ सरदाङ,
सर्पङ
अँ त्यो कता हो दि?
सर्पङ भन्ने ठाउँै चिन्दिनँ भाइ, म के भयो? म त नौलो कुरा पो सुनेको।
सताङ हो कि के छ नि सर? यो माथिको चाहिँ के रे दिदी?
यो माथिको त के भन्छ अरे पालिका आउई
डो ढो के हो यार, नामै थाहा छैन यार।
बोराङ हो।
अँ बराङ, बराङ माथिबाट जाने हो।
बोराङ अब यहाँबाट जानु, त्यहाँ तेर्सो नजानु, त्यो उकालो जाने बाटोबाट जानु न।
अँ ए हो, यहाँको दरबाङ होइन नाम?
बोराङ
बोराङ। ए ल हुन्छ हुन्छ।
तेर्सो नजानु है भाइ, त्यो बाटोमा उकालो लाग्नु है।
अँ त्यहाँ दो बाटो जाने, माथि उकालो। हस् हुन्छ। ल केटा ठिकै बाटो हिँडिरहेको छ है, तल तल हिँड्ने रे। अनि ऊ त्यहाँबाट चाहिँ उकालो लाग्नुपर्छ रे। म देखाउँछु है केटा, ढुक्क भएर बसी हुन्छ केटा। दादाले त्यो म हराए पनि तिमीलाई हराउन दिँदैन मुजी। ढुक्क ढुक्क माछिकन। आज चाहिँ सरदाङ हो कि नाम पनि रङ भनेछु कि क्या हो केटा हो यार। अब माथि अघिको यो माथिको डाँडोको नाम बोराङ रहेछ, मैले दोराङ दोराङ हो कि के भनेर बसेको थिएँ। यस्तो छ मेरो पारा। उइ यही उकालो होला केटा हो यार है, यो उकालो होला। हामी चाहिँ अब यो उकालो लान्छ, यो तलबाट गयो भने चाहिँ यो हाइड्रो पम्प है कता पुग्छ है। त्यो अघि दिदीसँग बोलेको थिएँ नि, त्यहाँबाट 10 सेकेन्डमै पुग्छ यहाँनिर चाहिँ यो दो बाटो चाहिँ। अब बोराङ जाऊँ केटा, बोराङ। अँध्यारो अँध्यारो हुँदैछ। ल केटा यो बोराङ गाउँ जस्तो छ है, अलिकति ठुलै रहेछ तर बाटोमा होइन कि अलिकति माथि हिँड्नु पर्दो रहेछ। बोराङ गाउँ जान चाहिँ एकदम नजिक रहेछ अघिको ठाउँबाट चाहिँ यो बोराङ। यही हो भने not sure, यही होला, तर बोराङ गाउँ जहाँ छ मलाई लाग्छ होइन। अच्छा अब चल्दैछ सोदाङ हो कि सोराङ हो के भन्ने ठाउँमा, साटाङ। माथिको दो बाटो हो कि कता हो, त्यता हो कि कता हो यार, अब घरै छ। फक, यता हो कि त्यता माथि हो यार। यो त मन्दिर जस्तो रहेछ, के हो? मान्छे छ होला मेबी, सोधेर आउनु पर्यो। होइन नसोधौँ होला, सिधै होला यार, सिधै होला, सिधै होला, त्यता माथि त होइन होला, सिधै होला। गेस गर्दै हिँड्नु पऱ्यो चाहिँ यार केटा हो यार। साल्टाङ, ए साल्टाङ हो म जानुपर्ने अब। ए यो उस गर्छ यार, यो अगाडिको हेडलाइट लास्टै फोहोर भयो कि पुस्नु पऱ्यो। अनि बाटोमा अँध्यारो हुँदाखेरि पुस्नुभन्दा अहिले पुसेको राम्रो। गर्मी भयो यार, ज्याकेट लगाएको त। ओहो के हो यो? ओहो के हो यस्तो माछिकन? यहाँ त उकालोतिर उकालो उकालो रहेछ होइन, उकालोमै अफरोड ढुङ्गा ढुङ्गा रहेछ क्या। कस्तो गर्मी भएको माछिकन। कहाँ पुगेँ म? पुरै ध्वजा सजा झुन्डा छ यता, अनि यहाँ बस्ती रहेछ फेरि। यहाँनिर सोध्नुपर्छ अब। सदाङ, ए सातलाङ, सातलाङ। ओहो मान्छे टन्नै रहेछ। यो चाहिँ कुन ठाउँ हो नि? भाइ त्यो उस जाने कताबाट हो नि तिम्रो, के भन्छ सातलाङ?
सातलाङ?
हजुर।
खै सातलाङ थाहा छैन मलाई। यहाँबाट चाहिँ सेर्दुङ पुग्छ।
ए सेर्दुङ, सेर्दुङ है, यही बाटो हो।
सेर्दुङ
कति टाढा छ अब?
अब तपाईँले त 15 मिनटै पुग्छ।
ए 15 मिनट हो र?
यो डाँडाको पछाडि त।
ए हो, ल मलाई त अहिले भर्खरै 1.5 घन्टा जस्तो लाग्छ भन्थ्यो त।
यतिको स्पिडमा गयो। भिरमा चाहिँ अलिकति अप्ठ्यारो छ।
ए हो, 15-20 मिनटमा पुग्छ?
पुग्छ, 20 मिनट न 10 मिनटमा पुग्छ झन् स्पिडमा गयो।
ए हो र? ए अब डेन्जर भन्थ्यो त्यहाँ मलाई अघि त 1.5 घन्टा भन्दै थियो।
नामै उल्टो भन्ने रहेछ तपाईँले।
ए होइन न, त्यहाँ सरदाङ गेस्ट हाउस भन्ने छ है।
अँ छ त्यो।
ए ल हुन्छ, धन्यवाद। यो ठाउँको नाम?
सेर्दुङ।
यो ठाउँको यो आउै।
आउै।
ल केटा हो, ल केटा हो, चल्दैछ अब। ओहो मेरो यहाँ उस भयो फेरि 4 गियरमा रहेछ माका डक्स। ल धन्यवाद। ल केटा 15 मिनट जस्तो पुग्छ भने क्या अरे, 10-15 मिनटमा। यो ठाउँको नाम चाहिँ आउई रे, आउई आउई। हाइच। अनि एउटा ठाउँमा चाहिँ अप्ठ्यारो छ भन्छ, कहाँनिर रहेछ हेरौँ। कहाँनिर अप्ठ्यारो, कहाँनिर रहेछ? मलाई एकदम हेर्नु मन लाग्यो अप्ठ्यारो। अघि अर्को ब्रदरले पनि अप्ठ्यारो छ भन्थ्यो एउटा ठाउँमा होइन। उताबाट हो जाने, छेउबाट। कहाँ यहीँबाट हो चलाउने कि उता त्यताबाट? त्यसका बाद चाहिँ कस्तो उकालोनिरै यस्तो भएछ।
सेर्दुङ अब आइसक्यो। सेर्दुङ यही माथि हो सेर्दुङ। ए त्यो डाँडा पछाडि। यत्रो ढुङ्गा रहेछ यार पछाडि त यार। ऊ त्यहाँबाट छिराइदिनु पर्दो रहेछ है। ए हो, हुन्छ हुन्छ। ल केटा, यता चाहिँ बाटो बन्दै रहेछ, तिमीहरू आउनेसम्म त बाटो बन्छ होला। ल ठिक छ, चल्दैछ अब। ल चल्दैछ है त केटा। खोइ कताबाट हो? आमामामा भिरको डिलडिल रहेछ यार। अँध्यारो भएर अलिक झुर भइदियो के है। कहाँ हो यस्तो? ओ मिठो गढेछ यार त्यहाँ। म त कुना कुना जान्छु। अच्छा, यही होला अप्ठ्यारो भनेको। अरू बाइकहरू त अलि झ्याउँदै झ्याउै हुन्छ यार अरू बाइकहरूलाई यार। हाय थाकेँ यार। हो सक्यो। हाय ल अलि उता गएर भेटौँ ल। कता हो यार, माथि हो कि त्यहाँ दो बाटो छ यार। यहाँ सोध्नु पऱ्यो। सैदुङ, सैदुङ यता नै हो। सैदुङ अँ सेर्दुङ, सेर्दुङ। ए तलबाट हो, खुट्टा टेक्नै छैन। हो, मुनिबाट दोबाटोहरू त छैन नि है? दोबाटोहरू त छैन नि? हो। कति बेर लाग्छ यहाँबाट? ए
हिलो हिलो।
त्यसका बाजे फर्काम भनेको यार। लकडा मुनिबाट रे है सेर्दुङ जाने चाहिँ। माथिको चाहिँ खोइ बाटो बिग्रेको हो कि के हो, तलबाट सिधै सिधै गयो भने जान्छ रे। आइसक्यो रे। यो पनि सेर्दुङै हो रे, तर मेन बजार भएको त तल हो, होटल सोटल भएको त। त्यही भएर हामी जानु पऱ्यो तल। ओके। हो, अँध्यारो भएर केही देखेको छैन है। छ्या, पाँच कहाँ त मान्छे नआउँदो रहेछ क्या, माथि हो कि तल हो भन्दा नि यार। सेर्दुङ कता हो दाइ? माथि?
माथिबाट जानु पऱ्यो है। ल हुन्छ, माथि रहेछ धन्न। पुरा सेरदुङ आए जस्तो लाग्यो यार, ठुलो रहेछ यो बस्ती पनि यार। सेरदुङ गेस्ट हाउस कुन सोध्नु पऱ्यो। हो ड्याम, ओहो ओ नो, कताबाट छिर्ने होला यताबाट। ओहो के हो यहाँ त यस्तो के गर्दै हो यता, कताबाट जाने हो? ए सेरदुङ गेस्ट हाउस कुन होला?
उतै।
ए ऊ त्यो हो त, धेरै त्यहीँबाट आएको फेरि। यतै आएको भाइ यार। ए त्यो, ए उतै हो। ए मा फेरि फर्काउनु पऱ्यो। ल केटा फर्काउनु पऱ्यो। माका त्यही पछाडिको रहेछ सेरदुङ गेस्ट हाउस चाहिँ। यहाँ त फेरि फर्काउने ठाउँ पनि अलिकति लोडो रहेछ यार, झर्नै पर्ने अवस्था। खुट्टै उस भइसक्यो यार। फक, थाहै भएन, त्यहीँ रहेछ।
ल तपाईँहरूलाई welcome छ है।
हजुर दाइ धन्यवाद।
आउनुहोस् पऱ्यो। हाम्रो भतिजो चिन्दो रहेछ तपाईँलाई।
तपाईँको भ्लग हेरेर अन्त
टोली छ कि के छ तपाईँको?
होइन एक्लै हो दाइ।
एक्लै हो तपाईँ?
एक्लै?
हजुर
कहाँसम्मको टुर हो?
नो रुबी भ्याली।
कहाँसम्म त नि?
खै त्यतै घुम्ने हो क्यारे, अब कहाँसम्म पुग्छ।
अब यहाँ हुँदै हुँदै अब फङ्सन हुँदै
तपाईँ यताबाट त स्याब्रुबेसी पुग्छ माथि, अब कताबाट जाने हो?
हजुर खै जताबाट पुगे नि हुन्छ त। बिहान हरायो क्या धेरै, बिहान नुवाकोट पुगेर फर्केको नि,
नुवाकोट पुग्नु पर्दैन
त्यही त थाहा।
तपाईँको त्यो मेरो नम्बर दिनुहोस् त, बिहान तपाईँ हामी भेटेपछि यसो उहाँहरूले यसो हाम्रो।
ए हुन्छ हुन्छ दाइ। हो ल केटा हो, हाम्रो यो योगेन दाई रहेछ यहीँको। यस भोलि बिहान यसो कुराकानी गर्ने रे। अनि साथसाथै म बस्ने होटल चाहिँ उतै हो। ल हिँडौँ त भाइ, जाऊँ। यहाँ त चाहिँ बाटो बनाउने कार्यक्रम चलिरहेको रहेछ। हाइट let's see, भाइले चाहिँ चिन्दो रहेछ, भाइले पनि त्यो होटल चिन्दो रहेछ फेरि। स्याङथाङ त्यही हुन्छ है भाइ। ओहो यो गाडीको पछाडि पछाडि हिँड्नुहुन्न कि मलाई, डेन्जर गर्मी हुन्छ साला, बाफ फाल्छ साला। यताबाटै जाम यार, त्यो छेउबाट नजाम। यही हो होटलमा बस्ने चाहिँ। बाइक पो कता राख्ने हो कुन्नि, बाइक राख्न मिल्छ कि मिल्दैन यार? मिल्छ होला है, मिल्दैन होला, मिल्छ होला। भित्र राख्नु मिल्छ भाइ? ए ल मिल्छ त्यहाँ। ए ल ल केटा हो, फाइनली हामी चाहिँ पुगिसकेका छौँ होटलमा चाहिँ। बाइकको हालत देख्न सक्छ। फक फक, हेर त यहाँमा गोली बारुद जस्तो देखिरहेको छ यार। फक, आम्बो ब्राउनी जस्तो देखिरहेछ। हेरेका आजको हाम्रो बसोबास साङदाङ हो कि के हो यार, नाम त थाहा छैन। ल केटा फाइनली हामीले सेरथुङको सेरथुङ गेस्ट हाउसमा आइसकेका छौँ। हाम्रो भाइ चाहिँ यहाँको लोकल।
लोकल भन्नु होइन, म लोकल त लोकलै, अब म चाहिँ काठमाडौँबाट, म पनि यसो आज यहाँ गाउँतिर, गाउँ चाहिँ यही हो।
ए गाउँ चाहिँ यही। ए
आज दाइसँग भेटेर एकदम खुसी लाग्यो।
के छ त हाम्रो सेरथुङमा स्पेसल
सेरथुङ एकदमै रमाइलो ठाउँ, तपाईँहरू पनि प्लिज घुम्न आइदिनु होला है। रुबी भ्याली एकदम अहिले चलिरहेको छ।
चाहिँ? स्पेसल्ली हाम्रो राइडर दाजुभाइहरू है, बाटो एकदम तिमीहरूले खोजे जस्तो अफरोड।
राइडर दाजुभाइ पनि।
अब आजकल मनाङ मुस्ताङहरू चाहिँ पहिला जस्तो रहेन नि त, जेसुकै भने पनि होइन।
यसो पहिला पहिला त्यस्तो मनाङ मुस्ताङ जस्तो अहिले यता भाइब छ होइन। यो पनि एकदम आउनै पर्ने ठाउँ रहेछ। म अझै ठाउँमा पुगेको छैन केटा, अझै माथि पुग्ने हो।
यो त भर्खर स्टार्टिङ हो, अब माथितिर अझै कडा कडा छ बाटो।
कडा कडा। अनि त्यो जलेको रुख पनि माथि नै हो केटा हो। अनि त्यो स्पेसली त्यो छ नि अलिकति भाइरल त है।
स्पेसली अलिकति त्यो
त्यही, तर मजा छ केटा। अनि राति चाहिँ सकेसम्म नहिँड केटा हो, किनकि यतातिरको बाटो चाहिँ अलिकति खतमै छ है।
बर्खामा चाहिँ नआउनु होला, बर्खामा चाहिँ अलिकति गाह्रो हुन्छ। बर्खामा चाहिँ अलिक गाह्रो छ। अब तपाईँहरूको च्यालेन्ज
होइन, च्यालेन्जै चाहिएछ भने चाहिँ आउँछ होइन।
अब राइडर नै हो भने चाहिँ आउनुहोस् है।
होइन चाहिँ एकदम च्यालेन्ज मलाई फेरि त्यस्तो मनपर्छ भाइ, ढाँटे होइन।
म पनि एनएस लिएर आउँछु यो बाटोमा।
ओ
डट पायो भने त अब त्यस्तै हो अब यहाँ।
त्यही त
जस रुई भ्याली घुम्न आइदिनु सबैजना। आज दाइलाई भेटेर खुसी लाग्यो एकदमै। त्यस्तै हो ल।
है, त्यो ल केटा त्यही हो। जसो नि यहाँसम्मको यात्रा चाहिँ एकदम मजाको भयो है। बाटोहरू अप्ठ्यारो त अप्ठ्यारै छ केटा हो, सजिलो म भन्दिनँ होइन, तर यति चलाइराख्ने हो भने चाहिँ सक्छ, जसले पनि सक्छ होइन। अनि एउटा दुइटा ठाउँहरू चाहिँ कस्तो छ भने तिमीहरूको उकालोतिर अड्किन सक्छ के। अब फुस्स निस्क्यो भने निस्क्यो, त्यहाँ अड्क्यो भने अड्केको अड्क्यो हुन्छ। अनि स्पेसली पानी पर्दाखेरि चाहिँ अलिकति रिकमेन्ड चाहिँ गर्दिनँ आउनु भनेर चाहिँ होइन, तर पानी पर्दाखेरि छुट्टै मजा हुन्छ जस्तो लाग्छ कि मलाई यहाँ के, च्यालेन्जिङ होइन, भाइबै छुट्टै होइन।
एकदम
अनि प्लस अब कोही कोहीलाई त मलाई त्यस्तै मनपर्छ है, तर पानी पर्दाखेरि चाहिँ फेरि चलाउनु चाहिँ झ्याउ लाग्छ त्यो रुझेर के भाइ, बाटो नै अहिले होइन के, रुझेरमा यस्तो झ्याउ लाग्छ।
चल रुझेर। हो।
त्यो रेनकोट ओढ्नुमा ओढ है, चस्मा लगाऊँ भनेमा केही देख्दैन, त्यो उसको धुस्नोलाई हानेर, नलगाऊँ भने मुला त्यो पानीले हान्छ आँखामा।
अब रियल राइड एक्सपिरियन्स गर्नु छ भने तपाईँहरूले प्लिज आइदिनु होला रुई भ्याली एकदमै। तपाईँलाई एकदमै अफरोड एकदमै गर्नु मन छ भने चाहिँ रुई भ्याली एकदमै बेस्ट प्लेस।
एकदम हाइली रिकमेन्डेड।
अझै भर्खर त यो सुरुवात हो, भोलि बिहान एकदम नेचर खोल्छ है दामी, यहाँ हिमालहरू देखिन्छ चट्ट लगाएर
म उठ्यो भने देखाउँछु केटा हो।
भोलि अब त्यस्तै
अनि यता चाहिँ नेट पनि चल्दो रहेछ एनटिसीको राम्रो।
नेट वाइफाई छ, तर अलिकति यहाँ अब यहाँ लोकलको यहाँ अलिकति बत्ती चाहिँ अहिले अफ भइरहेको छ, त्यस्तै त्यस्तै हुन्छ यहाँ अब।
ए बत्तीको चाहिँ अलिकति। यहाँ चाहिँ कतिवटा होटल हो खास?
होटल त 4-5वटा छ, तर अलिकति राम्रो व्यवस्थित चाहिँ यहीँ हो।
ए व्यवस्थित चाहिँ अलिकति यही नै हो रे केटा, शेरथुङ गेस्ट हाउस।
Sherthung guest house यो मिठो बाबाको हो गेस्ट हाउस चाहिँ।
ए अहिले म भोलि देखाउँछु केटा, अहिले धमिरो आएर केही देखिएन यार।
बिहान देखिन्छ वेदर खतरा, यहाँ हिमाल चट्ट लगाएर देखिन्छ, कडा हुन्छ।
जस्ट यो होटल चाहिँ स्टार्टिङमै रहेछ, छिर्ने बित्तिकै सुरुकै होटल भने नि हुन्छ शेरथुङ। ल अब एकछिनपछि कोठा सोठामा जानु पर्ला, खानासाना खानुपर्छ। बिहानबाट केही नि खाएको छैन केटा हो। बिहान त्यो के अरे पाउरोटी र टोस्टको भरमा आयो। हुन त ढिलै हिँडेँ, 12:30 त्यस्तै बजे हिँडेको थिएँ। अहिले चाहिँ कति भयो भाइ टाइम?
अहिले त मेरो फोनै आउँछ, यहाँ बत्ती छैन अब यस्तै छ यहाँ।
हो ल मा तनाव होला जस्तो छ केटा हो यार।
होइन यहाँ त छ, यहाँ त केन्द्र लाइन छ, अरू ठाउँमा चाहिँ बत्ती अलिकति आएको।
ए ए ल केटा आउँदाखेरि यहीँ आऊ है, बत्तीको लागि भयो भने पनि चार्ज त गर्नु पऱ्यो होइन त नि, नत्र तनाव हुन्न होइन। ल केटा त्यही हो, एकछिनमा भेटौँला, पिस आउट। ल केटा दादाको आजको भोजनलाई 7.5। ओहो यति भयो अघाउँछ, म धेरै खान सक्दिनँ, तरकारी चाहिँ खान्छु अरू।
खानु पऱ्यो नि त अब यहाँ तरकारी मिठो भएन।
होइन होइन ठिक छ बुझेँ है। ल केटा खाइदिएछ है त। हिजो नि खाएन यार केटा मैले भात यार, बल्ल आज खान लाग्यो यार। ल केटा खाना चाहिँ एकदमै मिठो थियो, अन्डा र तरकारी चाहिँ झन् बवाल थियो। अनि भात पनि लोकलै रहेछ कि होइन। अनि अचार सचार सब खाएँ, तर यो चाहिँ फाल्नु पऱ्यो किनकि मन नपरेर होइन कि टन्न भयो क्या। मिठो रहेछ खाना चाहिँ कसम ढाँटे होइन, तर मासु चाहिँ थिएन आज चाहिँ, यहाँ मासु चाहिँ बनेन, अन्डा खायो त्यो भएर। त्यो चाहिँ फाल्नु पऱ्यो यार केटा, टन्नै भयो कसम, नत्र फाल्थेन। ल केटा अहिले चाहिँ अलि अँध्यारो भएर केही न केही जस्तो देखेछ कि होइन। अनि यता चाहिँ अहिले चाहिँ तलको हाइड्रो पम्प हो के हो बिग्रेर चाहिँ जे होस् अर्कै के हो बत्ती ल्याएर रहेछ, तर आउँछ अरे, नत्र बत्तीको प्रब्लम चाहिँ छैन अरे, भर्खर दाइले भन्नुभएको थियो के अरे। अनि यहाँ चाहिँ जे होस् 600वटा घर छ अरे फा। अनि यो चाहिँ होटल नरहेछ, यो होमस्टे रहेछ केटा, होमस्टे। मिठो। ल केटा यताको भुतुले है, भोटे कुकुर हो त है होइन है?
क्रस हो। आमा चाहिँ जर्मन कुकुर, बाउ चाहिँ भोटे नै हो।
त्यही त। ल केटा भोटे कुकुर र जर्मन सेफर्डको यसले टोक्छ यार, यसले पुच्छरै हल्ला खाने, फ्रेन्डली छैन यार यो, हल्ला हल्ला यो हल्लाएन भने यो चाहिँ खतराको घन्टी हो क्या, नगनाउँदो रहेछ यो नि, मैले भर्खरै सुँगेको। कोही कोही त डेन्जर गनाउँछ कि त्यस्तो छैन हो, कस्तो गनाउँछ यो चाहिँ नगनाउँदो रहेछ होइन। के हो दाइ यसको नाम?
मिकी हो।
मिकी? मिकी ए नाम त यहाँ थाहा रहेछ यसलाई। मलाई केटा हो कि केटी रहेछ? केटा होला।
केटी।
ए केटी हो यो, यता हेर त केटी, रिसा छ यार यो त।
ल केटा, दादाको आजको कोठा चाहिँ यही नै हो, ट्याक्क तलको छ्याक्क परेको है। सबसे बेस्ट पार्ट भनेको चाहिँ यहाँको ढोका होइन। ओए दामी रहेछ झ्याल त। ओए झ्याल के हो यो? ओए टुटु। ल म बसेको होमस्टेको नाम चाहिँ, यता चाहिँ सबै होमस्टेहरू मात्रै रहेछ, होटल चाहिँ कुनै पनि नरहेछ। अनि यो होमस्टेको नाम रहेको छ सेरथुङ गेस्ट हाउस। यहाँ तपाईँहरूले नम्बर पनि देख्न सक्छ है, च्याक्क म्यानेजिङ डिरेक्टर यताउता सबै कुरा देखेछ होइन। अनि एकदम राम्रो ठाउँमा छ, पार्किङको व्यवस्थापन पनि यता राम्रै छ है। अब गाडी साडी त अब तिमीहरूले ल्याउन सक्छ भने ल्याऊ क्यारे होइन, कुकुर पनि छ सेफ्टीको लागि। बाटो यस्तै यस्तै छ क्यारे। अनि राम्रो भनेको यहाँको चाहिँ तिमीहरूको चाहिँ खानाहरू एकदम मिठो छ होइन। बज्यैले नमिठो छ नमिठो छ भन्छ होइन, तर मिठै छ कसम ढाँटे होइन होइन। यस मासु चाहिँ आज नबनाएको रहेछ, तर मलाई मासुभन्दा नि अन्डा नै बेटर लाग्छ है। अन्डा नै खाएँ मैले चाहिँ, तर मासु चाहिँ बनेको थिएन होइन। अब कस्टिङ चाहिँ के कति हो मलाई थाहा छैन हेर केटा हो होइन। कस्टिङको लागि चाहिँ अब म भोलि नै भन्छु के कति लाग्दो रहेछ यहाँ भनेर, भोलि नै थाहा हुन्छ। नि अर्को बेस्ट पार्ट भनेको चाहिँ यहाँ चाहिँ पुरै मल्टिप्लग पनि छ है, यो चाहिँ एकदम दामी बब्बाल। अनि यताबाट के छ, मेरो रुममा चाहिँ दुईवटा बिस्तारा छ भने यताबाट चाहिँ मेरो बाइक देखिन्छ जस्तो लाग्यो है, देखिन्न र? उयो देखिन्छ कि क्या? ए मेरो बाइक मेरो आँखा अगाडि छ, देख्यो? यहाँ छ कि मेरो यो बाइक? कहाँ गयो बाइक? ऊ बाइक देख्यो? बाइक आँखा अगाडि ट्याक्क होइन। माथि पनि थियो होला रुम त, म चाहिँ तल नै बसेँ। तल नै हिँड्न नि झ्याउ लाग्छ, त्यही नै मलाई जति नजिक तल उसो भयो त्यति नै सजिलो लाग्छ होइन। अनि अर्को राम्रो कुरा भनेको चाहिँ टोइलेट चाहिँ कहाँ छ यार, थाहा छैन यार, टोइलेट गएको छैन म यार, अहिले राति खोज्नु पर्ला टोइलेट चाहियो भने चाहिँ। अनि बाटोको कुरा गर्नु पर्दाखेरि चाहिँ हो अलिअलि गाह्रो छ होइन, त्यस्तो गाह्रो त भन्दिनँ म होइन, अलिअलि गाह्रो छ, च्यालेन्जिङ छ होइन छनलाई, तर सक्छौ केटा हो तिमीहरू आयो भने होइन। टिकटकमा त्यो भिडियोहरू हाल्छ नि मान्छेहरूले, ओ गाह्रो छ यस्तो यस्तो, छैन छैन, ढुक्क भएर आउँदा हुन्छ होइन। जस अलिअलि च्यालेन्जिङ चाहिँ छ केटा हो, जस नढाँटिकन भन्नुपर्दाखेरि चाहिँ त्यस्तो अप्ठ्यारो चाहिँ छैन, नत्र मैले भनिहाल्थेँ नि अप्ठ्यारै भएको भए त होइन। मजाको छ बाटोहरू, जस एक्सपिरियन्स हुन्छ पक्का, हाइली रिकमेन्डेड ठाउँ हाम्रो यो सेङथुङ। हुन त अर्को बाटोबाट पनि जाँदो रहेछ माथि पासाङ पास हो कि के भन्ने होइन, मलाई थाहा छैन म कहाँ जाँदैछु भनेर। यस आज सेक्तुङ पुगेँ, अनि बाटोमा एकदम राम्रो मान्छेहरू पनि भेटेँ होइन, दाजुहरू नि भेटेँ मैले, एकदम राम्रो राम्रो थियो। खासै मैले बाटोहरूमा भिडियो त खिच्न पाएन किनकि म आज हराएको थिएँ नि त केटा हो, त्यही भएर हराएर टाइम त्यत्तिको वेस्ट भयो कि। हुन त हराएर ठिक पनि भयो, नहराएको भए म अझै माथि पुग्थेँ होला, कहाँ पुग्थेँ थाहा छैन होइन, यस यहाँ चाहिँ पुग्थेन नि त, नहराएको भए अलिकति चाँडै आउँथेँ म, अनि यताउता देखाउँथेँ होला। तर ठिकै भयो हराएर पनि जस राम्रै ठाउँ आइपुगेँ, तिमीहरूलाई पनि देखाउन पाएँ। अनि यहाँको हाम्रो दाइसँग पनि राम्रो भेटघाट भएको थियो, अघि कुरा पनि भएको थियो, यो ठाउँको बारेमा पनि भनेको थियो। अनि प्लस भोलि बिहान कुरा हुन्छ क्यारे, त्यही भएर म भोलि बिहान चाँडो उठ्नुपर्छ, ट्राई चाहिँ गर्छु चाँडो उठ्ने। अब उठ्न चाहिँ उठ्छु कि उठ्दैन थाहा छैन हेर केटा हो होइन। त्यही हो, यति भन्दा आजलाई यति नै गर्नु पर्ला जस्तो छ। ज्याकेट स्याकेट सबै खोलौँ है, फेरि यहाँ बिस्तारो फोहोर त गरिदिनु भएन। भित्रको टी सर्ट चाहिँ सफाइ छ, बाहिरको चाहिँ अलिकति धोजु छ कि। जस टी सर्ट सिसर्ट। अनि अर्को कुरा भनेको चाहिँ यहाँको चाहिँ एकदम उस छ केटा, शीतलो पनि शीतलो छ, त्यस्तो गर्मी छैन। हुन त रात परेर पनि होला शीतलो भएको, यसो मजाको छ। अनि बिस्तारो पनि एक्लै आयो भने यस्तो फाइदा हुन्छ क्या, सिरानी दुईवटा स्याक्क लाएर होइन। त्यही हो, अब छोड्दै केटा हो, यति नै हो, अब अरू कुरा भोलि गरौँला। यति भन्दा आजलाई यति नै, सी you tomorrow, बाटोको मोरो सयो म्यान। ए अन्तिममा एउटा कुरा भन्न बिर्सेछ, यहाँ चाहिँ एनसेलको टावर टिप्दैन होइन, एनटिसीको टिप्छ, एनटिसीको टिप्छ, नेट पनि चल्छ एनटिसीको होइन। अनि अर्को बेस्ट पार्ट भनेको चाहिँ वाइफाई छ है यहाँ है, दामी चल्छ वाइफाई, एकदम राम्रो चलिरहेछ हालसम्म चाहिँ। अहिले राति धेरै चलाउने मान्छे नभएर पनि होला है के हो, तर एकदम राम्रो चल्छ। त्यही नै हो, पिस आउट।